स्नो हेर्ने मन थियो, हामी निस्क्यौँ चारजना एउटै कारमा र लक्ष्य थियो माउन्ट बुलर। हिउँ पर्ला कि नपर्ला, हामी उत्साहित थियौँ। सँगै हाँसो, सँगै रमाइलो, ट्रिपमा के चाहिन्छ र? र हामीले के भेट्यौँ? हिउँ, हाँसो र एकदम अद्भुत सम्झनाहरू। र तपाईँ पनि हाम्रो स्नो एडभेन्चरमा सामेल हुनुहोस्। And welcome to Ramesh and Pavitra vlog.
बिहान बिहान मफिन र कफी खाँदै हामी माउन्ट बुलरको यात्रामा निस्केका छौँ। हाम्रो अगाडि हुनुहुन्छ जुकेना निवासी
गुड मर्निङ।
गुड मर्निङ.
सुन्दर जोडी, सुन्दर र राधा, खासमा कृष्ण र राधाको जस्तो जोडी छ।
सबै हामी चारजना
हाम्रो माउन्ट बुलरको यात्रा यसरी सुरु हुँदैछ। 2 घन्टा 52 मिनटमा हामी माउन्ट बुलर पुग्छौँ, तर त्योभन्दा अगाडि हामी कुनै ठाउँमा रोक्नु पर्नेछ।
गीत लाउने जस्तो रहेछ तर
नराम्रो
होला।
बाटै नदेखेको यस्तो त।
ओ भाइ, यता के हो यो? हुइ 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 हुइ।
सुन्दरजीले तेल हाल्नलाई हेर्नु भनेको बेला नमान्ने, ए यहाँ आएर त्यही तेल हाल्नुभयो लास्टमा।
आज कडा महँगो तेल हाल्ने आज।
कति पर्यो त्यसलाई? 217 19, 219 हो।
2.7 हो भने 18 रहेछ।
चाहिँ दिशा पिसाबको लागि निस्कियो।
ढोका चाहिँ खोल्दैन।
हाम्रो ढोका खोल्दैन नि, फटा मान्दैन। यस्तो पनि गर्न पाइन्छ यार, के हो बुढाबुढी मात्र निस्केर हामीलाई बन्द गरिदिएर के हो यो?
अहिले यसमा
हामीलाई त
हामीलाई बन्द गरिदिएर बुढाबुढी मात्र निस्किने यो के हो?
त्यस्तै हो हामी त।
हामीले के बुझ्ने यसलाई? कसरी लिँदा हुन्छ? यसलाई हामीले कसरी लिने सुन्दरजी?
सकारात्मक तरिकाले, सकारात्मक तरिकाले।
तपाईँले कसरी लिन चाहनुहुन्छ त्यसरी लिँदा हुन्छ त है।
हामीले सकारात्मक तरिकाले नै लियौँ। ल अब चाहिँ ड्राइभर चेन्ज भयो। हाम्रो यात्रा अब यहाँदेखि सुरु हुन्छ माउन्ट बुलरको लागि। अब 2 घन्टा 17 मिनट बाँकी छ। हजुर
सेतै रहेछ। Good morning from
Good morning. ओम नमः शिवाय, जय विष्णु विष्णु सूर्यनारायण भगवान परमात्मा नमः। रक्षा गर्नु होला, दिन शुभ रहोस्, भगवान परमात्मा सधैँ दाहिने रहनु होला, परमेश्वर देवता ओम
सूर्य भगवान देखिसक्नु हो।
मेरामा
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
चाहिने त म छु त अनि।
तपाईँले भगवानको पूजा गर्नुभएको कि प्रकृतिको पूजा गर्नुभएको?
मैले प्रकृति भगवान सबै
गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछ त्यो ठाउँमा। यो भ्लग बनाएर राखेको फाइदा चाहिँ होइन, मान्छेले हेर्नु नहेर्नु मतलब भएन कि अब 20-30 वर्ष पछाडि त यिनी हेरेर बस्दा आनन्द लाग्छ नि त।
हजुर मेमोरी
यो त पुरै डाँडो लिएर एउटा घर बनाएर ल आइजाऊ केटा हो नि जस्तो रहेछ नि यार। साह्रै सरै। हजुर
यहाँ पो तेल सस्तो रहेछ है।
जाउँ जाउँ ल। अब हामीहरू चाहिँ माउन्ट बुलर जानको लागि चाहिने कपडाहरू लिने ठाउँमा आयौँ, चेनहरू हायर गर्ने ठाउँमा।
यति डल्लो
हामी डिस्काउन्ट स्की हायरमा जाने कि कुनमा जाने हो?
त्यसमा जाउँ।
नजर हुन्छ, मान्छे धेरै भएर नजर।
यो के स्कीहरू हायर गर्ने ठाउँमा त छिर्नै नदिनु भने के हो, भिड यस्तो, मान्छे मान्छे pack.
Yeah, we need the pen, glove.
Yeah, pants and jacket.
The boots will be down at the other side.
Thank you.
Yes.
This one is different color for me.
Yeah, it's just a color. I will get you a black one.
कसैले भयो
अब चाहिँ हामी जुत्ता हेरेर आएको छौँ। हामीले ज्याकेट र प्यान्ट चाहिँ लिइसक्यौँ। अब हामी जुत्ता हेर्न आएको छौँ। यहाँ सबैले जुत्ता खोलिसक्नुभयो भयो।
लागि हामी
अनि त्यसपछि कहीँबाट अब जुत्ता पनि ब्यागमा गयो।
गइहालेछ खास भने, तर त्यो गाडी पनि ठिक हो क्या।
ये let's go.
Bill भनेपछि हाम्रो चारजनाको पुरा फुल सेट लिँदाखेरि पवित्राले जुत्ता लिएनन् होइन, त्यो बाहेक $61 परेछ एकजनालाई फुल सेट लिँदा।
एकजना
पवित्राको चाहिँ जुत्ता नलिएको भएर $44 परेछ। टोटल हामीले आज यहाँ
के के लियौँ रे? त्यो टोटल।
ज्याकेट ल्याइयो होइन, प्यान्ट ल्याइयो, अनि त्यसपछि गाडीको चेन ल्याइयो।
प्यान्ट बुट चेन गाडीको
आज चाहिँ गाडीको चेन चाहिँ हाल्नु पर्दैन अरे, तर के हुँदो रहेछ भने हामीले चेन लगेनौँ भने चाहिँ पुलिसले पक्रियो भने हाम्रो लाइसेन्समा चाहिँ डिमेरिट्स पोइन्ट पनि भइहाल्ने भयो।
फाइन प्लस डिमेरिट्स।
फाइन पनि लाग्ने भयो, $25को चेन्ज चाहिँ लिएर जानु पर्यो।
अनि ग्लोभ्स चाहिँ यो डिस्काउन्ट स्काई हायर रेट्समा सस्तो
ग्लोभ्स चाहिँ हामीले किनेको पर्फेक्ट छ यो।
कति पर्यो?
रहेछ,
सस्तो होइन
$24 होइन?
सस्तो रहेछ, $25 पर्यो।
25।
$25मा।
एकदम। त्यो हामी अरू ठाउँमा पनि गयौँ होइन, त्यो हेरी चाहिँ यो चाहिँ एकदम सस्तो ठाउँ रहेछ।
अनि हामी चाहिँ अघिको ठाउँमा गर्दाखेरि
अनि
राम्रो, मेरो राम्रो, सजिलो, सहज, सरल।
हामी सबैलाई रिकमेन्ड गर्छौँ यदि आउनुभयो भने।
यही ग्लोभ्सलाई अघि सुरुमा जाँदाखेरि हामी $99 थियो, यहाँ चाहिँ $25।
99, 60।
ल अब हामीहरू म्यान्सफिल्डदेखि माउन्ट बुलरतर्फको यात्रामा निस्किसकेका छौँ। अहिले फेरि हाम्रो ड्राइभर पनि चेन्ज भइसक्नु भएको छ। आधी आधी घन्टामा ड्राइभरले चाहिँ चेन्ज गर्न खोज्नुहुन्छ।
साइडलाई
हामी अब इन्ट्री पास लियौँ भर्खरै होइन।
यता एनी
इन्ट्री पास पनि यति महँगो, यति महँगो, अनएक्सपेक्टेड।
हाम्रो
माउन्ट होथ्याममा हामीले $65 $35 तिरेको थियौँ भने यहाँ $67 तिरियो।
लास्टै महँगो
यो पास चाहिँ ठ्याक्क अगाडि राख्नुहोस्, त्यो सिसामा देखिने गरेर
त्यही
चिप्काइदिने यता
त्यहाँनिर चिप्काउने गरेर।
भने क्या,
एकदमै एक्सपेन्सिभ रहेछ, जे होस् ठिकै छ, एकदम मजाले इन्जोय गर्नुपर्छ।
सब कुरा हामीले केही कुरामा कम्प्रोमाइज गरेको छैनौँ, इन्जोयमेन्ट गर्नुपर्छ।
हल्का फुल्का हिउँ देखिन लाग्यो, हामी लगभग लगभग पुग्न लागेको अवस्था छ। अबको 10-15 मिनटमा हामी माउन्ट बुलरको टपमा पुग्नेछौँ।
उता
ए सुन्दरजी,
गर्नुभयो।
हजुर
तपाईँले साह्रै असुन्दर काम गर्दै हुनुहुन्छ है, यस्तो राम्रो।
है।
वाउ,
चिसो हुन्छ कि चिसो हुन्छ?
मलाई चिसो हुन्छ अरे यस्तो बिजोग बनाएर। ल हेर्नु न यहाँ मलाई कस्तो गराइदिएन
ल जाउँ, यतिकै ठिक छ, केही नगर्नु।
अहिले कति।
ओ my God, यहाँबाट त खतरा देखेको रहेछ, हेर्नु न कस्तो खतरा।
हामी चाहिँ यो बसमा चढेर जाने अहिले माथि। अब यहाँ फेरि यो चटपटे खानु पर्यो अरे।
हामी चटपटे नखाइकन हिउँ खोल्न जान सकेला जस्तो फिल भएन हामीलाई।
हेर्न मेरो ज्याकेट
हामी अघि आउने बेलामा यहाँ गाडी थिएन, पुरै खाली थियो है। एकैछिन टोइलेट गएर आइसक्दा त यहाँ भरि भराउ भयो। यस्तो फास्ट गइरहेछ कि बादल होइन, द्रुत गतिमा के पुरै यति स्पिड छ,
यति माथि देखेको हो,
मसला हाल्ने
यस्तो स्पिड छ होइन, यति
यति नजिकै छ, अलिक उफ्रिने नि त, अब हुन्छ।
हो त्यही हो कि
स्पिडमा छ। अब पानी ल हाम्रो खानेकुरा चाहिँ जहाँ गए पनि।
जहाँ आएर पनि चटपटे खान चाहिँ छोडिँदैन।
चटपटे खान छोडिन्न, इन्ग्रिडियन्ट ल्याउन पनि भुलिन्छ।
के हो खानु त्यो खाइसक्नु छिटो।
म त्यो त खुवाइदिन्छु गर यस्तो गर।
म खाँदैन। नो
दाइ त्यतिखेर खुवाइनुहोस् त।
नो
तपाईँको रिएक्सन बाहिर जानु त।
हेर्नु कति लाइन रहेछ त्यहाँ।
पुरै लामो लाइन रहेछ। अब हामी चाहिँ यो सटल बसमा चढेर माथि जानुपर्छ, एकदम लाइन लाग्नुपर्ने अवस्था छ। घाम पो लाग्न थाल्यो त हौ।
Are we going?
चोबाइगन पार्क सुन्दरहरू हरायो त।
All the way to the back for me, guys.
समात्नु है, समात्नु। साझा यातायात हो सुन्दरजी, साझा यातायात हो है।
साझामा पनि अहिले त पाइने जस्तो
आउन त आइयो बुलरमा, पुरै छर्के जस्तो हिउँ मात्रै छ क्या त्यो बाटोमा, यति पनि नआउने है।
तल तल चाहिँ पुरै हिउँ परे जस्तो, छेउछेउमा हिउँ नै हिउँ थियो बाटोमा। कति धेरै मान्छे हो आमा।
अब त 0.3 डिग्री छ कि। त 0.3 छ कि।
अघि किन त्यस्तो देखायो त?
तल त पुरै लाइभ भनेर हिजो अस्तिकै देखाएछ क्या। यहाँ चर्पीको लाइन हेर त।
लाइन यो के को थाहा छ तपाईँलाई? टोइलेटको होइन, कहाँसम्म छ हेर्नु न।
हाम्रो छोरा मान्छेको हेरेर राम्रो
जानु दिएर कसरी त्यस्तो हुन्छ? अझ हुन्छ हुन्छ।
भाउजूको भन्दा गोप्रोको माया अरे, त्यस्तो त हुनै सक्दैन नि। यता माथि होइन क्या, त्यता लिफ्टको लागि हो यो, यताबाट जाने। हामीसँग लिफ्टको पास छैन नि त।
मागौँ न त।
स्नोबोर्ड स्टोर यस्तो भएर आएको अर्थै भएन। अब यो चाहिँ हामी हिँड्नको लागि ट्रेकिङ जस्तो भयो। अब
खोइ त हामीले टोबोग्यान नै किनेनौँ।
हेर्नु जाऊँ न त उहीँभित्र टोबोक्यान किन्ने अरे त।
कहाँ?
के
टोबोक्यान ल यता यता
गीत गाउनुहोस्।
गीत गाउने होइन। आज के भयो भन्दाखेरि हेर्नुहोस् साथीहरू, अहिले भर्खर हामी यहाँ स्की बोर्ड लिन भनेर जाँदै थियौँ। के कसो पर्ने रहेछ भनेर बुझौँ भनेको त्यहाँ नेपालीहरू हुनुहुँदो रहेछ। त्यस्तो धेरै जान्ने हुनुभयो कि हामीले त्यहाँ गएर बुझ्नै नपर्ने,
सबै बुझाइनु भयो क्लियरमा,
सबै बुझाइदिनु भयो। यति धेरै जान्ने हुने मान्छे भयो भने चाहिँ
साह्रै गाह्रो ए सजिलो हुन्छ।
सजिलो हुन्छ। हिउँमा हिँड्ने गाडी
योमा हिँड्ने गाडी हो।
अप्ठ्यारो हुने गरी कपडा लगाइयो है।
हजुर हजुर, दुईजना फोटो
तिमी माथि गएर खिचौँला कि मजाले फोटो खिच्छु।
सब हिउँभरि त घरभित्र लडेर राखेको हुन्छ होइन, हिउँभरि त घरभित्र लडेर राखेको।
यो चाहिँ एकदम राम्रो अपार्टमेन्ट रहेछ, के भन्ने सालेट हो कि के भन्ने अपार्टमेन्ट रहेछ।
यहाँ चाहिँ हिउँ नपरेको बेलामा पनि मान्छेहरू आएर होइन क्याम्पिङहरू गर्छन् नि त, त्यो भएर एकदम राम्रो बिजनेस एरिया।
अँ अँ के राम्रो रहेछ हेर्नु न यहाँ। ए यहाँ
उता लिफ्ट मैले यहाँ कतातिर कफी खाएको थिएँ, एक्लै डुलेको हो नि त यो ठाउँमा त पुरै।
होइन, धेरै घरहरू रहेछ।
तिम्रो नाम लेखेको ठाउँमा पुऱ्याउँछु म है।
ल
आज सारांशको नाम लेख्नुपर्छ।
मेरो नाम लेख्नु न फेरि।
तिम्रै नाम त हो नि सारांश, तिम्रै होइन?
म सारांश भन्दा चिन्दिनँ, तपाईँ चिनिदिनुहुन्छ।
कुनै दिन बेला आउँछ जन्मदाताको भन्दाखेरि पवित्र। यो के यता देखाउ त, पुरै हिउँ बनाउने मेसिन हो,
अँ अँ
हिउँ बनाइछ,
बनाएको बनाइछ, उता स्प्रे गरेको गरेको छ।
अँ
पुरै यो हिउँ हो कि कपास हो कि प्लास्टिक हो? हेर न, यही थाहा हुन्छ क्या, यहाँसम्म यति हुने, यही पुरा सेपरेट, यहाँबाट उता एउटा केही छिटो छैन, नमुना छैन।
नमुना छैन।
त्यो देखाइदियो त त्यहाँ कसरी फाल्छ भन्ने। आऊ
खाली राख।
ए हो त रहेछ नि यहाँ। ल हेर, यसरी स्नो पर्छ अस्ट्रेलियामा। This is how snow is made in Australia.
माथि यस्तो खानु तपाईँले, म हान्छु।
मलाई हान्नुहुन्छ।
म त्यहाँ मान्छे आएन, यहाँ हान्छु हान्छु।
होला।
यो खेल्न आउने म खाली हातै यस्तो।
फेरि टिप्न जानु। माथिबाट हान्नु न माथि।
ल है, आउनु आउनु।
घर नि हो।
हामी बरु यही खेले हुन्छ यार।
भाउजू, भाउजू, भाउजू,
ल खिच, म आउँछु है।
उयो यता चिप्लो छ, यताबाट आउनु।
भाउजू, यसो बनाइदिन्छ।
ऊ यताबाट जानु न दाइ।
भाउजू, भाउजू, यो त नसुनेको।
ल ल, जुत्ता अड्के।
मलाई त घाटा लाग्यो।
यो त बन्यो छैन।
यति हुँदाखेरि पनि मोजामा चिसो परेन यार।
हजुर।
मोजामा जुत्ता तल अड्कियो, मोजामा पानी समेत छैन।
अँ।
हजुर, यहाँ बस्छ ए अगाडि।
केही भएन ल।
वेदर चेन्ज हुन लाग्यो फेरि।
ग्रुपको फोटो होइन?
ल्याइनु हो कि? जाऊ जाऊ जाऊ, कति जाऊ। धेरै समय स्पेन्ड गऱ्यौँ यहाँ, अब अलिक अर्को ठाउँ जाउँ ल।
ल।
हामी पनि स्नोम्यान बनाउँ न त्यस्तै।
पहिले चाहिँ जाडो भयो, ठिकै भयो जस्तो।
स्नोम्यानसँग खिचिनु न।
ल
त्यो हामी आफ्नै स्नोम्यान
यो अलि छैन राम्रो स्नोम्यान,
त्यहाँभन्दा राम्रो कहीँ भेट्नु।
गाजर गाह्रो हुने गरी रहेछ। ए राम्रो मान्छे बनाएछ हौ यहाँ त।
मैले बनाइदिएँ हो नि तपाईँको।
बाउले कुरीकुरी गर्दै।
यहाँ यस्तै बनाइदिएको भने।
चिप्लिँदै चिप्लिँदै। Don't come to me, Dada. No, zombie! Oh my God, zombie is here! I need to run. Zombie, snow zombie.
Ready भए?
आहा, कहाँदेखि चाहिँ?
आहा, भाउजू हिँड्न नसक्दाखेरि दाइले बोक्नु भयो, कति राम्रो देखियो।
म राजालाई पनि बोक्छु र।
हे भगवान्, म त आउन्न है।
माथि तल माथि जानु, माथि तल आउने हो।
त्यस्तो नभन न, भिडियो भएको नि।
ए दाइ ढल्ने बेलामा तपाईँ किन ढल्नु भएको हजुर?
सुन्दरजीले राधालाई बोक्ने कुरो छ यहाँ।
म तपाईँले ढाडमा राख्न, मैले काँधो राखेर तल यस्तो यस्तो फरङ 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 गर्छु।
ल ल ल हेर ल ल ल राधाजी, तपाईँले उलियो बोक्ने।
म सक्दिनँ मेरा, म लोट्न
ल ल ल
तिमीलाई ढाडमा दाइले यस्तो होइन नि, त्यो काँधे राखेर होइन तिमीलाई फरङ फरङ गरेर राम्रो भिडियो दिनुहुन्छ।
ल ल
यस्तो हुन्छ।
ल फेरि फोन उठाउने होइन त्यो कुरो।
कहाँ उठाउने?
होइन कि म आउँदै हुन्न कहाँ
फोन उठाउनु
म भिडियो त उठाउनु मिल्दैन।
अहिले गर्नु न छिटो, यहाँ त जेएमबी छैन के।
ज्याकेट छिटो
होइन कि म आउन्न कि कहाँ?
यो चाहिँ माउन्ट बुलरको समिट हो। अब हामीले आकाश छुन लागे जस्तो छ, समिटमा आइपुगेका छौँ। यहाँको माउन्ट बुलरको टपदेखि टक्क लिफ्टमा चढेर सरर तल जान मिल्छ, तर यसको लागि थुप्रै पैसा लाग्छ। यहाँनिर होइन सबै फालेकै हो के। यी त्यहाँ पाइप छ एउटा होइन, यहाँ सकिने बित्तिकै त्यो पाइपले फाल्छ, अनि त्यो पाइप यता घुम्छ, यता फालिदिन्छ। यी त्यहाँ फेरि अर्को पाइप छ, हेर्नु सुन्दरजी, ऊ त्यहाँ त्यो अर्को पाइप छ, ऊ त्यहाँ अर्को पाइप छ। के भन्नुहुन्छ, फालेको हो कि? कि यहाँ तलदेखि थियो नि हामीले ऊ फाल्नेवाला, कि यहाँ पनि त्यस्तै पाइप छ। ती जहाँनिर स्की गर्छ नि त्यहाँनिर चाहिँ फाल्ने रहेछ के। पुरै पाइपै पाइप छ। ऊ अझ त्यहाँ त्यत्रो ठुलो छ ऊ। सानो केटाकेटीहरू पुरै। यो हो नि त।
यहाँ तल झर्दा हुन्छ निस्किन सकिन्छ।
आइन्छ त माउन्ट बुलर, माउन्ट बुलर आइन्छ त अब।
एकदम पुरै भएको छ। यता यस्तो परेछ, यता घाम लाग्छ, यस्तो रहेछ।
अरे हो
अनि
ल हाल्नुमा पर्यो। ल यहाँ चाहिँ अब सटल बस आउँछ, अनि यहाँदेखि हामी सटल बसमा चढेर तल माउन्ट बुलरको गेटमा पुग्छौँ, अनि फेरि अर्को सटल बसमा चढेर पार्किङमा जान्छौँ।
यो गेटसम्म मात्र पुर्याउँछ यहाँको सटल बसले।
हामी जाने चाहिँ यो बसमा हो।
3:15 भयो।
ल सुन्दरजीलाई अगाडिको सिटमा बस्न मन आयो अरे,
सुन्दरजी गइसक्नुभयो।
गइसक्नु।
अगाडि बस्नु त अब गयो।
हामी माउन्ट बुलर आउनलाई चाहिँ माथि टपसम्म आउँदा तिनवटा गाडी चेन्ज गऱ्यौँ है, आफ्नै गाडी अनि त्यो तल अनि अहिले।
हामी है मान्छे काला काला आउँछ,
ल अब जाने बेलामा बसको लागि यो लाइन सर लक्कै सबै मान्छे एकैचोटि जाने भएर मान्छे। ल यो लाइनमा बस्ने कि हिँडेर जाने?
हिँडेर कति जानु?
यो लाइनमा बस्नुभन्दा त हिँडेरै तल पुगिन्छ होला है,
मलाई पनि त्यस्तो लाग्यो क्या त।
धेरै तल थिएन होइन?
होइन तलै छ।
ल अझै लाइन अझै सकियो।
लाइन अझै सकिया छैन है, यहाँ अझै हिँड्दैछौँ हामी।
आज घर जाने चाहिँ 5 बजीसम्म त यही लाइनमै बस्नुपर्ने रहेछ। ल बिजोग रहेछ यार, हिँडेरै छिटो गइन्छ कि पक्कै हो।
अनि हिँडेर जाने बाटो छैन नि त।
बाटो त हामी हिँडिहालिन्छ नि, बाटो छेउछेउ। ल यो अन्तिम लाइन होला। अरे लाइन हो,
Finally, we are on the bus and we are going down.
फर्किन लागेको होइन, आउने बेला जस्तै भयो भिड।
भिड।
त्यति लामो लाइनमा बसेर पाइयो झन् छिट्टो पालो।
छिटो त उयो त्यत्रो बसेर बल्ल बल्ल आयो।
हामी चाहिँ हामीहरूले गाडी पार्क गरेको ठाउँमा आयौँ। अब यहाँदेखि मेलबर्नको यात्रा हाम्रो सुरु हुन्छ।